साँच्चै हामीले गर्व गर्न लायक अथवा हामी नेपाली कांग्रेसको कार्यकर्ताको शिर नझुक्ने गरी यो क्षेत्र र यो नगरमा प्रदेश तहबाट बजेट आएको छ। मलाई लाग्दैन विगतका वर्षहरूमा अत्यन्त निराश हुने स्थिति पनि थियो, धेरैतिरबाट निराशका त्यो अवसर पनि आएका थिए, त्यो किसिमको वातावरण देखेको थियो। तर अघिल्लो वर्षको बजेट र यो वर्षको बजेटले कुनै पनि नेपाली कांग्रेसको कार्यकर्ता आफ्नो मतदातालाई भेट्दै गर्दा अब शिर झुकाएर होइन, छाती चौडा गरेर माननीय मुख्यमन्त्रीज्यूले यो निर्वाचन क्षेत्रमा त यो वडामा यो टोलमा यो काम लिएर आएका छन् भनेर जान सक्ने अवस्था सिर्जना भएको छ। त्यसैले गर्दा म आदरणीय उपस्थित साथीहरू, एक डेढ महिना भयो म त्यति अलिक घरायसी व्यस्तताको कारणले गर्दा बाहिर निस्कँदैन, तर त्योभन्दा पहिला म प्रायःजसो घरमा कमै बस्छु। प्रत्येक वडामा चोक चौराहामा म गइराखेको हुन्छु, साथीभाइहरूसँग बसेकै हुन्छु र पार्टीप्रति र पार्टी नेतृत्वप्रति गरिएका निराशा र उहाँहरूले पोखेका दुःख र पार्टी नेतृत्वप्रति गरेका आशा अहिले तुलनात्मक रूपमा पुरा भएका छन् भन्ने मैले विश्वास लिएको छु र त्यो आम कार्यकर्ता पनि त्यो विश्वासको सिर्जना भएको छ। विशेष गरी यो कार्यकालमा हामी चारैवटा पालिकाका पालिका सभापति, प्रदेश सभापति, माननीय मुख्यमन्त्रीज्यूको आग्रहमा हामी मुख्यमन्त्री कार्यालय बसेर यो क्षेत्रको समग्र विकास र योजना छनौटको प्रक्रियाको विषयमा कसरी जाने भन्ने विषयमा छलफल भएको थियो। त्यो छलफल अनुसारै माननीय मुख्यमन्त्रीज्यूले आफ्नो सचिवालयबाट हाम्रो देवानन्दजी र रामबहादुर विष्टजीलाई यो क्षेत्रमा विकास निर्माणका योजनाहरू छनौटको लागि पठाउनु भएको थियो र उहाँहरूको सक्रियता र पार्टी सभापति र वडा सभापतिहरूको समग्र सक्रियतामा प्रत्येक वडामा हाम्रा कांग्रेसकै कार्यकर्ता साथीहरू, कांग्रेसकै नेतृत्व साथीहरूसँग बसेर योजनाहरू छनौट भएका थिए। ती योजना छनौट भएका योजनाहरू नगर कार्य समितिको बैठक मार्फत अनुमोदन गरेर हामीले ज्ञापन पत्रको रूपमा माननीय मुख्यमन्त्रीज्यूका बुझाएका थियौँ। झन्डा झन्डै 200को हाराहारीमा योजनाहरू छनौट भएका थिए। 200कोमा करिब 90-95% योजनाहरू ती 200 वडा स्तरबाट छनौट भएर आएका योजनाहरू समावेश भएका छन् र त्यसका अलावा अझ 50-60 वटा योजनाहरू थप योजनाहरू पनि आएका छन्। हो, तुलनात्मक रूपमा तपाईँहरूले र हामीहरूले चाहे अनुसार जति हामीले सोचेका छौँ त्यति प्राप्त मात्र नभएको होला, तर हुँदै नभएको चाहिँ हुँदै होइन। जसरी विगतका वर्षहरूमा अथवा विगतमा अथवा अहिले पनि केही कार्यकर्ताहरू अथवा दाजुभाइ तथा दिदीबहिनीहरू केही भएन भन्ने निराशाहरू पोखिरहनु भएको छ। त्यसैले गर्दा अब निराश हुनुपर्ने परिस्थिति छैन। हामी आशा गरौँ माननीय मुख्यमन्त्रीज्यूको यो कार्यकाल 2084सम्म जानेछ, त्यो हामी सम्पूर्ण नगरवासी र क्षेत्रवासीको आशीर्वाद उहाँलाई लागोस्। र अर्को अत्यन्त यो पार्टी चलायमान हुन सकेन, पार्टी सङ्गठित के अरे क्रियाशील हुन सकेन भन्ने विषयमा धेरै तर्फबाट चासो र चिन्ताको विषय पनि आएको छ। म आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म के कुरो राख्न चाहन्छु भने यहाँहरूको सक्रियता आज म यो हलमा राम्रै उपस्थित देख्छु, तर पार्टीका कार्यक्रम राख्दै गर्दा ल फलान दिन पार्टीको कार्यक्रम छ तपाईँ आउनु पर्ला भनेर गर्दै गर्दा मेरो आसन हुन्छ कि हुँदैन, मेरो भाषण हुन्छ कि हुँदैन, यस कार्यक्रमको प्रमुख अतिथि को हो, विशिष्ट अतिथि को हो भन्ने प्रश्नहरू आउने नआउने भन्दा पहिलो प्रश्नहरू ती त्यसर्थ छन्। आदरणीय उपस्थित साथीहरू, यहाँ नेपाली कांग्रेस प्रदेश क को ब्यानरमा कार्यक्रम भएको छ। यहाँ प्रमुख अतिथि को हो, विशिष्ट अतिथि को हो, कसले बोल्न पाउँछ कसले बोल्न पाउँदैन भन्ने मुख्य कुरो होइन। नेपाली कांग्रेसको कार्यक्रम हो। नेपाली कांग्रेसको माथि आस्था राख्ने कार्यकर्ताहरूले जानकारी भएसम्म उपस्थित हुनुपर्छ।
तर त्यसो हुँदैन। फलानु चाहिँ प्रमुख अतिथि भएपछि आउने, फलानु प्रमुख अतिथि भएपछि नआउने, फलानुको कार्यक्रममा मन्तव्य राख्न दिने भएपछि हामी आउँछौँ, फलानुको आसन ग्रहण गरे भएपछि हामी आउँदैनौँ। यस्तो पनि हुन्छ, यस्तो पनि कार्यकर्ता हुन्छ। यो अत्यन्त नराम्रो भएको छ। पार्टीको कार्यकर्ता होइन, हामी व्यक्तिको कार्यकर्ता बन्न बढी लालायत भएको हो कि भन्ने मैले महसुस गरेको छु। त्यसैले गर्दा उपस्थित दाजुभाइहरू, हामी नेपाली कांग्रेसको झन्डा मुनि आबद्ध हौँ, नेपाली कांग्रेसको चुनाव चिन्ह रुखमध्ये आबद्ध हौँ। व्यक्ति गौण हो पायो। भोलि आदरणीय मुख्यमन्त्री यो ठाउँमा हुनुहुन्छ, सधैँभरि मुख्यमन्त्रीको कुर्सीमा उहाँै बसिराख्ने होइन। तपाईँ हाम्रो सक्रियता, तपाईँहरूको इमान्दारिता, तपाईँहरूको पार्टीप्रतिको लगावले भोलि त्यो कुर्सीमा यो हलभित्रकै तपाईँ हामी पनि बस्ने हैसियत राख्दछौँ। त्यो सोचेर पार्टीप्रति र पार्टीका कार्यक्रममा सहभागिता जनाउनुहुनेछ भन्ने मैले आशा लिएको छु। त्यसैले गर्दा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो विनम्रतापूर्वक अनुरोध छ, जसरी माननीय मुख्यमन्त्री प्रदेश सरकारबाट योजनाहरू वडा तहमा आएका छन्, त्यही हिसाबले हाम्रो प्रचार प्रसार कमी छ, अत्यन्त कमी छ। यो फलानुले मुख्यमन्त्रीजीले हालेको हो त फलानुको नजिकको मान्छेले हालेको हो, त्यसको प्रचार किन गर्ने, त्यसको सामाजिक सञ्जालमा किन लेखिदिने? त्यो भयो भने त फलानाको प्रचार हुन्छ। त्यहाँको वडा सभापतिले सिफारिस गरेको हो, यहाँको वडा सभापति प्रयाग खनालको हो, यी वडाका विकासको बारेमा हाल्यो भने त वडा सभापतिको पो यहाँ उचाइ बढ्छ, अनि हामीले किन गर्ने? फलानु वडामा फलानु बजेट आएको छ, त्यो त्यहाँको नेताको प्रयासले आएको हो, त्यो किन हामीले प्रचार गर्ने? एउटा त्यो त आदरणीय साथीहरू, त्यो त एउटा माध्यम होला नि त सिफारिस गर्ने त। माध्यमबाट गएको सिफारिस त समग्र पार्टीको हितमा उसले व्यक्तिगत घर बनाउनको लागि त बजेट हालेको छैन होला, आफ्नो घर गोठ बनाउने, आफ्नो भैँसी गोठ बनाउनको लागि त बजेट हालेको छैन, समग्र त्यो टोलको रोड बनाउनको लागि बजेट हालेको होला, त्यो टोलको कलभर्ट बनाउनको लागि बजेट हालेको होला, त्यो समुदायको विद्यालयको लागि बजेट हालेको होला, खानेपानी स्वास्थ्य शिक्षाको लागि बजेट हालेको होला। त्यो त भोलि तपाईँहरूको त्यो टोलमा कार्यकर्तासँग भोलि 84 तपाईँ हामी भित्रबाटै उम्मेदवार होइन, भोलि 84को कोही वडा सदस्यको उम्मेदवार होला, कोही वडा अध्यक्षको उम्मेदवार होला, कोही मेयरको होला, कोही उपमेयरको होला, कोही माननीयको उम्मेदवार होला। अनि भोट माग्दै गर्दा भोलि त भन्नु पर्ला नि त, यो रोड कसले पिच गरेको हो भन्दै गर्दा त्यो श्यामबहादुरले पिच गरेको हो, नेपाली कांग्रेसले पिच गरेको होइन भन्न सक्नुहुन्छ तपाईँहरू? त्यति गर्दा भन्नै पर्ला त नेपाली कांग्रेसले पिच गरेको हो भनेर। निर्वाचन ताका नेपाली कांग्रेसले पिच गरेको हो, नेपाली कांग्रेसकै पहलमा, नेपाली कांग्रेसकै नेतृत्वको कारणले गर्दा यो भएको हो भन्नुपर्ने बाध्यता पनि हुन्छ। तर अघि पछि नभनिदियो भने त्यतिखेर त्यो मतदाताले तपाईँहरूको विश्वास गर्छ? 2 वर्ष अगाडि भएको कार्यको त्यतिखेर तपाईँहरूले नेपाली कांग्रेसको नेतृत्वको कारणले गर्दा यो रोड पिच भएको भन्नुहुन्न भने निर्वाचनको मुखैमा आएर हजुर यो रोड त हामीले पिच गरेको, अहिले म वडा अध्यक्ष उठेको छु, माननीय मुख्यमन्त्रीजीकै पहलमा यो रोड पिच भएको, मलाई मत दिनुहोस् भनेर जनताले विश्वास गर्छ, भोटरले विश्वास गर्छ? यो त भोट माग्नुका लागि हामीलाई भुल्याउन थालेको हो भन्छ। त्यसैले गर्दा अहिलेबाट सुरु गरौँ, जे भएको छ नेपाली कांग्रेसको नेतृत्वमा त्यो कुरोको सुनाइ अहिले मतदाता कहाँ पुग्नु पर्यो, निर्वाचन ताका होइन।